सम्पूर्णमा नमस्कार, म तपाईँहरूको साथी रसिक थेवे। हामी अहिले धरान चाहिँ अलिकति फरक किसिमले चाहिँ विकासको क्रममा जोडिएर अगाडि बढिरहेका छौँ। पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। बजेटको काम सँगसँगै श्रमदान मार्फत पनि हामी विकाससँग जोडिएको थुप्रो लगभग 3 वर्ष पुरा भएर अहिले 4 वर्षको दौरानमा छौँ र यसरी हामीले श्रमहरू गर्दै जाने क्रममा हाम्रो आवश्यकता अनुसारको सहयोगहरू आइरहेको छ। जस्तै कि हामीलाई काहीँ कतै खाजा भुजाको लागि आर्थिक सहयोग आइरहेछ भने काहीँ हामीलाई औजारहरू सहयोग आइरहेछ। अहिले भने यसै क्रममा हामीलाई यो श्रम संस्कृति पार्क घुम्न आउने दौरानमा चाहिँ यो दुईवटा व्हिल चेयर सहयोग मार्फत प्राप्त भएको छ। जो दाताहरू हुनुहुन्छ धरान 17 निवासी, हाल युके बस्नुहुन्छ श्री भक्तबहादुर खालिङ राई र उहाँको श्रीमती विशुमाया खालिङ राई र छोरी पुष्पा खालिङ राई लगायत उहाँको सम्पूर्ण परिवारहरूले चाहिँ यो हामीलाई दुई थान व्हिलचेयर सहयोग गर्नुभएको छ। किन र के को लागि भने उहाँहरू स्वयं आफू पनि घुम्नु आउँदाखेरि साथै उहाँहरूले आफू बेलायतमा हुँदाखेरि उहाँहरूले विभिन्न सामाजिक सञ्जाल मार्फत देख्नुभएको, भनौँ उहाँहरूले आफूले भोग्नुभएको र देख्नुभएको सम्पूर्ण कुराहरूलाई समेटेर यो सहयोग गर्नुभएको छ। जस्तै कि उहाँहरू आउँदा पनि स्वयं विभिन्न पार्कहरू घुम्ने क्रममा अलिकति ज्येष्ठ भइसकेपछि सबै ठाउँमा पुग्न नसक्ने अवस्था भएको साथै र उहाँले भिडियो मार्फत कोही ज्येष्ठ नागरिकहरू श्रम संस्कृति पार्कमा घुम्दै आउँदै जाने क्रममा चाहिँ गाडी चाहिँ यहाँसम्म आइपुग्ने गाडी मार्फत र त्यस पछाडि चाहिँ उहाँहरूलाई दोहोऱ्याएर यो पार्कहरू घुमाउने क्रममा चाहिँ अलिकति सुविधा होस्, सहज रूपमा चाहिँ विभिन्न पार्कहरूतिर घुम्न सकोस् भनेर चाहिँ उहाँहरूले यो दुई थान व्हिलचेयर सहयोग गर्नुभएको छ। उहाँ दाताहरूलाई मेरो व्यक्तिगत तर्फबाट र समग्र यो श्रम संस्कृति पार्क लगायत धरान उपमहानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरू पनि यो क्षेत्रमा घुम्न आउँदै हुनुहुन्छ भने, कोही ज्येष्ठ नागरिक हुनुहुन्छ भने, कोही शारीरिक रूपमा अशक्त हुनुहुन्छ भने पुलदेखि अलिकति क्रस भएर आइसकेपछि एसटिभी रोज गार्डन लगायत एसएनएस चौतारीभित्र रहेको टिकट काउन्टरभित्र यो सुविधा राखिएको छ। तपाईँहरूले यहाँबाट सहजै रूपमा निःशुल्क यो व्हिलचेयरको प्रयोग गर्न सक्नुहुनेछ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।